नमस्कार। सबैजनाले थाहा भएको कुरा हो कि एसआइआर प्रोसेस स्टार्ट भयो और एसआइआर प्रोसेसमा हाम्रो जति पनि डकुमेन्ट्स छ, त्यो सबै चेक हुन्छ। यो एसआइआर प्रोसेस हामीले गर्नुको पर्पज हो कि जति पनि डुप्लिकेट भोटर्स हो, जति पनि सिफ्ट भएको, एब्सेन्टिज हो या डेड भोटर्स हो, सबैको नाम डिलिट होस् और जुन जेन्युन भोटर्स छ, त्यसको नामै त्यसमा रहोस्। त्यो प्रोसेस गर्नुको लागि हामीले एसआइआर स्टार्ट गरेको छ। एसआइआर प्रोसेस 20 तारिकदेखि स्टार्ट हुँदैछ, 20 मेदेखि, और 6 सेप्टेम्बर 2026सम्म यो प्रोसेस चल्छ। अब यसमा चाहिँ हाउस टु हाउस भिजिट गर्छ बिएलओले और त्यो 30 मे, 30th मेदेखि 28 जुनसम्म यो प्रोसेस हुन्छ। त्यसमा हाउस टु हाउस भिजिटको टाइममा बिएलओले तपाईँलाई एउटा इनुमरेसन फर्म दिनुहुन्छ। त्यो फर्म लिएर तपाईँले जति पनि डिटेल्स छ तपाईँको, त्यो सबै भरेर त्यो फर्म वापिस तपाईँले फर्काउनुपर्छ बिएलओलाई। बिएलओले त्यो फर्म लिएर अनलाइन एन्ट्री गर्छ और अनलाइन एन्ट्री गरेपछि त्यो ड्राफ्ट इरोल बनाउँछौँ हामी। त्यो ड्राफ्ट इरोल बनाएपछि हामी तपाईँको हियरिङ पनि गर्छौँ। जुन जुन मान्छेको म्यापिङ भएको छैन, म्यापिङ मतलब 2002मा जसको नाम थियो, मदर फादरको होला या आफ्नो नाम होला, त्यसलाई केही टेन्सन छैन, त्यसको म्यापिङ हुनसक्छ। और जसको मदर फादरको नाम पनि 2002मा छैन और जसको आफ्नो नाम पनि 2002मा छैन, त्यसको म्यापिङ भएको छैन। त्यस कारणले त्यो इनुमरेसन फर्म तपाईँले जम्मा गरेपछि हामी ड्राफ्ट इरोल बनाउँछौँ और त्यो बनाएपछि हामी क्लेम्स एन्ड अब्जेक्सनमा तपाईँको हियरिङ गर्छौँ। हियरिङको टाइममा तपाईँले डकुमेन्ट दिनु पर्यो और बिएलओको लागि तपाईँ इनुमरेसन फर्मको टाइममा डकुमेन्ट्स केही दिनु पर्दैन, हियरिङको टाइममा तपाईँले डकुमेन्ट दिनु पर्यो। अर्को केही क्वेसन छ यसमा? थुप्रो पोलिटिकल पार्टिजको हाम्रोमा रिप्रेजेन्टेसन पनि आएको थियो। त्यसमा उहाँको भनाइ थियो कि 1975को बेसमा या सिवाईको बेसमा हाम्रो त्यो एसआइआर हुनु पर्यो। तर इसिआईको गाइडलाइन्सको हिसाबमा यो 2002को बेसमा गर्नुहुन्छ हामी, किनभने कि 1975को बेसमा अलरेडी एसआइआर दो तिन खेप भएको छ और 2002 लास्ट एसआइआर हो, जसको बेसमा हामी अहिले यो प्रोसेस अगाडि बढाउँदैछौँ। त्यस कारणले त्यो 1975को बेसमा गर्नु पर्दैन, किनकि अलरेडी भेरिफाइड हो सबै डकुमेन्ट्स 2002सम्मको। 2002को बादमा जति पनि इस्यु भएको छ, त्यो हामी भेरिफाई गर्छौँ।
सो योभन्दा अगाडि पनि म्यापिङ हुने प्रक्रिया भइरहेको थियो, होइन? सो यो म्यापिङ प्रक्रिया कसो?
म्यापिङ प्रक्रिया हाम्रो 1-2 महिना अगाडि स्टार्ट भएको थियो और अहिलेसम्म हाम्रोमा 80% म्यापिङ भएको छ। Means 80% voters are 99% chances are there कि अलरेडी भेरिफाइड एन्ड 20% भोटर्सको अहिले म्यापिङ भएको छैन। मिन्स उहाँको मदर फादरको नाम पनि 2002मा छैन, आफ्नो नाम पनि 2002मा छैन। त्यस कारणले उहाँले इनुमरेसन फर्मको दिएपछि हामी ड्राफ्ट इरोलमा नाम लिस्ट आउट गर्छौँ और फेरि बादमा क्लेम्स आउट अब्जेक्सनको टाइममा हियरिङ पनि गर्छौँ। उहाँको डकुमेन्ट्स चेक गरेर फेरि बादमा हामी डिसाइड गर्छौँ कि whether he is eligible to be voter or not.